उत्तरी अमेरिकी देशहरू अमेरिका, क्यानाडा र मेक्सिकोका विभिन्न 16वटा सहरहरूमा आयोजना हुने फिफा विश्वकप खेल्ने 42 राष्ट्रको टुङ्गो लागेको छ। हालसम्म आयोजक 3 देशका साथै 42 राष्ट्रले विश्वकप 2026 का लागि आफ्नो स्थान पक्का गरिसकेका छन्। अब 6 टोलीको टुङ्गो लाग्न बाँकी छ। आगामी वर्षको जुन 11 देखि जुलाई 19 सम्म हुने विश्वकपको छनौटका खेलहरू सेप्टेम्बर 2023 बाट नै भइरहेका छन्। 23औं संस्करणको यो विश्वकपमा 48 देशको सहभागिता रहनेछ, जसमा आयोजकको हैसियतमा अमेरिका, क्यानाडा र मेक्सिकोले खेल्नेछन्। अरू 45 राष्ट्रहरूले भने छनौट खेल खेलेर फुटबलको महाकुम्भमा सहभागिता जनाउनु पर्ने हुन्छ। कुन कुन देश विश्वकपका लागि छनौट भइसके त? यो भिडियोमा हामी यसबारे चर्चा गर्नेछौँ। एसियाबाट 8वटै टोलीले विश्वकप खेल्ने तय भइसकेको छ। 2026 को विश्वकपमा सबैभन्दा सुरुमा जापानले स्थान पक्का गरेको थियो। समग्रमा 8 पटक विश्वकपमा छनौट भएको जापानले 4 पटक अन्तिम 16मा स्थान बनाउनु बाहेक राम्रो नतिजा आत्मसात गर्न सकेको छैन। यसैगरी एसियाबाट इरान, उज्बेकिस्तान, दक्षिण कोरिया, जोर्डन, अस्ट्रेलिया, कतार र साउदी अरेबियाले विश्वकपमा सहभागिता जनाउनेछन्। एसियाबाट दक्षिण कोरिया सन् 2002 को विश्वकपमा चौथो बन्न सफल भएको थियो। त्यो नै एसियन राष्ट्रका लागि सर्वाधिक सफल नतिजा हो। यता अफ्रिकाबाट विश्वकप खेल्ने 9वटै टोलीको टुङ्गो लागिसकेको छ। अफ्रिकाबाट Morocco, Tunisia, Egypt, Algeria, Ghana, Cape Verde, दक्षिण अफ्रिका, आइभरी कोस्ट र सेनेगलले विश्वकपमा स्थान पक्का गरिसकेका छन्। यो महादेशबाट पनि मोरक्को चौथो स्थान हासिल गर्न सफल भएको थियो भने त्यसभन्दा राम्रो नतिजा अर्को छैन। सन् 2022मा भएको कतार विश्वकपमा बेल्जियम, स्पेन र पोर्चुगललाई हराएर सनसनी मचाएको मोरक्कोले सेमी फाइनलमा फ्रान्ससँग हार खेपेको थियो भने तेस्रो स्थानका लागि भएको खेलमा क्रोएसिया विरुद्ध पराजय बेहोरेको थियो। यस्तै उत्तर अमेरिकी राष्ट्रहरूमध्ये 3 आयोजकका रूपमा मेक्सिको, क्यानाडा र अमेरिका छनौट भइसक्दा अन्य कुराकाओ, हाइटी र पानामा पनि छानिएका छन्। कुराकाओले पहिलो पटक विश्वकप खेल्न आँटेको हो। अमेरिका सन् 1930मा भएको विश्वकपमा तेस्रो भएको थियो भने मेक्सिकोले 2 पटक क्वार्टर फाइनलमा स्थान बनाएको थियो। युरोपबाट विश्वकप खेल्ने 16 टिममध्ये 12 टोलीको टुङ्गो लागिसकेको छ। युरोपबाट इङ्ल्यान्ड, साबिकको उपविजेता France, Croatia, Portugal, Norway, Germany, Netherlands, Belgium, Austria, Switzerland, Spain र स्कटल्यान्डले विश्वकपमा स्थान सुरक्षित गरिसकेका छन्। ओसियाना महादेशबाट न्युजिल्यान्डले विश्वकपमा स्थान पक्का गरिसकेको छ। यता दक्षिण अमेरिकाबाट भने डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाका साथै सर्वाधिक धेरै 5 पटकको विजेता ब्राजिलले 2026 को वर्ल्ड कप खेल्ने निश्चित भइसकेको छ। त्यसबाहेक पहिलो विश्व विजेता उरुग्वे, कोलम्बिया, इक्वाडर, पाराग्वेले विश्वकपमा स्थान बनाइसकेका छन्। अब विश्वकपमा छनौट हुन बाँकी 6 टोलीका लागि आगामी वर्षको मार्च महिनाबाट अन्तर्महादेशीय प्लेअफ खेलहरू हुनेछन्। सन् 1930 यता हुँदै आएको विश्वकपको ट्रफी अहिलेसम्म युरोप र दक्षिण अमेरिकाले मात्र उचालेका छन्। युरोपले 12 र दक्षिण अमेरिकी टिमले 10 पटक विश्वकप जितेका छन्। युरोपका 17 देश उपविजेता बन्दा दक्षिण अमेरिकी राष्ट्रहरू 5 पटक रनरअपमा सीमित भएका छन्। युरोपका जर्मनी र इटाली 4-4 पटक विश्वविजेता बन्दा फ्रान्सले 2 पटक र स्पेन र इङ्ल्यान्डले 1-1 पटक उपाधि जितेका छन्। दक्षिण अमेरिकी राष्ट्र ब्राजिल विश्वकपको सर्वाधिक धेरै 5 पटकको विजेता हो। त्यसबाहेक अर्जेन्टिना 3 र उरुग्वे 2 पटक विश्व विजेता बनेका छन्। सन् 1998मा विश्वकप खेल्ने टिमको संख्या 24बाट 32 बनाइएको थियो। पहिलो पटक सन् 2026मा भने 48 राष्ट्रलाई सहभागी गराइन लागेको हो।